सर्वप्रथम जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। यस दिवसको सन्दर्भमा विशेष समारोहको आयोजना गरी मलाई आमन्त्रण गर्नुभएकोमा राष्ट्रिय दलित आयोगका अध्यक्ष लगायत सबैलाई धन्यवाद व्यक्त गर्दै कार्यक्रमको पूर्ण र भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। हामी सबैलाई थाहा छ, विक्रम सम्वत 2063 साल जेठ 21 गतेका दिन नेपाल सरकारले देशलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। सोही दिनको स्मरणमा प्रत्येक वर्ष जेठ 21 गतेलाई हामीले जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएका छौँ। मानव सभ्यताको इतिहासमा समाज विकासको क्रममा श्रम विभाजनसँगै जातको आधारमा गरिएको विभेद र छुवाछुत सामाजिक कलङ्कको रूपमा रहँदै आएको छ। यो केवल सामाजिक संरचनामा मात्र सीमित नभई मानव जातिका हरेक तहका मानिसहरूको स्वतन्त्रता र आत्मसम्मानलाई कुण्ठित पार्ने व्यवहारको रूपमा व्यक्त थियो र छ। राज्य संरचनाले नै विभिन्न कालखण्डमा धर्म, परम्परा, संस्कृति जस्ता आवरणमा जातीय विभेद तथा छुवाछुत प्रथालाई मान्यता दिएको पाइन्छ। जातकै कारण दलित समुदायका मानिसहरूले मन्दिरमा जान नपाउने, सार्वजनिक धारा पँधेरा प्रयोग गर्न नपाउने, सँगै बस्न खान मात्रै होइन ठाडो शिर गरेर बोल्न समेत नपाउने अमानवीय दुर्व्यवहार भोग्नु परेको इतिहास त्यति पुरानो भइसकेको छैन। जातीय विभेद र छुवाछुत विरुद्ध विभिन्न समयमा कहिले सुसुप्त त कहिले सशक्त रूपमा राजनैतिक तथा सामाजिक आन्दोलनहरू भएका छन्। हामी नेपाली राजनीतिको युगान्तकारी परिवर्तनको मोडको रूपमा रहेको माओवादी विद्रोह र 2062-63 सालमा भएको दोस्रो जनआन्दोलनले उत्पीडित वर्ग, लिङ्ग, जात, जाति, दलित, थारू, मुस्लिम र मधेसी लगायतका उपेक्षित सीमान्तकृत समुदायका मुद्दाहरूलाई राष्ट्रिय एजेन्डाको रूपमा स्थापित मात्रै गरेनन्, संवैधानिक व्यवस्था गरेर मौलिक हकका रूपमा संस्थागत गरेको छ। जसको ज्वलन्त उदाहरण 2063 को अन्तरिम संविधान हुँदै 2072 को संविधानले मौलिक हकका रूपमा दलित समुदायको अधिकार लिपिबद्ध गरेको कुरा यहाँ स्मरणीय छ। ऐतिहासिक जनसङ्घर्ष तथा उत्पीडित जाति र समुदायका विभिन्न आन्दोलन एवं नेपाली जनताको ठूलो त्याग बलिदानबाट निर्मित नेपालको संविधानको प्रस्तावनामा नै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समानतामूलक समाजको निर्माण गर्ने सङ्कल्प गरिएको छ। साथै नेपालको संविधानको धारा 255 मा राष्ट्रिय दलित आयोगको व्यवस्था गरिएको छ, जसले मूलत दलित सम्बद्ध नीति निर्माणका लागि सरकार समक्ष सिफारिस गर्ने तथा सुझाव दिने, सरकारद्वारा सञ्चालित नीति तथा कार्यक्रमको समीक्षा, अनुगमन तथा मूल्याङ्कन गर्ने र समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गर्दछ। संविधानको व्यवस्था बमोजिम आयोगले आफ्नो क्रियाशीलता बढाएको छ, त्यो आफैमा महत्त्वपूर्ण छ। आयोगसँग सम्बन्धित कानुनहरूको निर्माण, उत्पीडित दलित जातिका राजनैतिक एवं सामाजिक जागरण, नीति निर्माणको क्षेत्रमा रचनात्मक हस्तक्षेप, सङ्घीयताको व्यवहारिक कार्यान्वयनका निम्ति आवश्यक कानुनहरूका लागि बहस र पैरवी, जातीय छुवाछुत र विभेद विरुद्ध गरिएका प्रयासहरू प्रशंसनीय छन्। उपस्थित महानुभावहरू, नेपाली जनताको लामो सङ्घर्षपछि धर्म, संस्कृति र परम्पराको नाममा हुँदै आएका सबै खाले विभेदलाई संरक्षण गरिरहेको सामन्ती, एकात्मक र निरङ्कुश राजतन्त्रको अन्तसँगै कानुनी रूपमै रहेका जातीय विभेदका प्रकारहरू ढलेको कुरा यहाँ म गर्वका साथ तपाईँहरूसँग बाँड्न चाहन्छु। 2063 सालमा जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा र 2068 सालमा जातीय भेदभाव तथा छुवाछुत कसुर तथा सजाय ऐन जारी गरी व्यक्तिगत, संस्थागत र संरचनागत आधारमा गरिने विभेदलाई आपराधिक कार्यका रूपमा परिभाषित गरियो। त्यसपछि 2072 सालमा निर्मित संविधानमा मौलिक हकका रूपमा दलित समुदायको अधिकार सुनिश्चित गर्नुका साथै विभिन्न ऐन, नियमावली र कार्यविधिहरू बनाएर सामाजिक परिवर्तनका आधारहरू तयार बनाएको छ। हाम्रो संविधानले दलित समुदायका अधिकार सुनिश्चित गर्न विभिन्न मौलिक तथा विशेष अधिकारको व्यवस्था गरेको छ। म यहाँ हाम्रो संविधानका केही मुख्य व्यवस्थाका बारेमा उल्लेख गर्न चाहन्छु। संविधानको प्रस्तावनाबाटै सामाजिक न्याय, समावेशिता, समानता र सम्मानका आधारहरूमा नयाँ राज्य निर्माण गर्ने प्रतिबद्धता गरिएको छ। संविधानको धारा 18 ले सबै नागरिकलाई समानता र कानुनको दृष्टिमा समान अधिकार सुनिश्चित गर्दै जातीय भेदभावलाई स्पष्ट रूपमा निषेध गरेको छ। त्यस्तै धारा 24 मा जातीय भेदभाव तथा छुवाछुतलाई गैरकानुनी कार्यका रूपमा परिभाषित गर्दै पीडितले क्षतिपूर्ति पाउने हक समेत सुनिश्चित गरिएको छ। धारा 40 मा दलित समुदायको हक सम्बन्धी विशेष व्यवस्था गरिएको छ। उक्त धारामा शिक्षा, स्वास्थ्य, रोजगार, आवास, खाद्य सुरक्षा, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा विशेष संरक्षण र सकारात्मक सोचका साथ कानुनका आधारमा सेवा सुविधा प्रदान गर्ने उल्लेख गरिएको छ। राज्यका सबै निकायमा संविधान अनुसार सहभागिता, राजनैतिक प्रतिनिधित्वमा सुनिश्चितता, साक्षरता वृद्धिका लागि विशेष कार्यक्रम तथा भूमि र रोजगारीमा पहुँचका विषयमा संवैधानिक व्यवस्था गरिएको छ, जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुन्दर पक्ष हो। तर यी व्यवस्थाहरूको कार्यान्वयनको अवस्था झन अझै सन्तोषजनक हुन सकेको छैन। शिक्षामा पहुँच बढेको देखिए तापनि गुणस्तरीय शिक्षाको प्रत्याभूति भएको छैन। रोजगारीका अवसरहरूमा पहुँच अझै सीमित छ र सार्वजनिक सेवामा आरक्षणका व्यवस्था प्रभावकारी कार्यान्वयनको चरणमा पुगेका छैनन्। राजनैतिक प्रतिनिधित्वको हक संवैधानिक रूपमा सुनिश्चित गरिए तापनि नीति निर्माण तहमा दलित समुदायको प्रभावकारी उपस्थिति अझै कमजोर देखिन्छ। संविधान अनुसार भएका थुप्रै कानुनी तथा नीतिगत प्रावधानहरू व्यावहारिक जीवनमा पुग्न नसक्नु, स्थानीय तहमा पनि दलित सरोकारका विषयहरूमा अपेक्षित चासो नदेखिनु, अझै पनि सामाजिक व्यवहारमा छुवाछुतका स्वरूपहरू कायम रहनु जस्ता समस्या विद्यमान छन्। यस सन्दर्भमा तिनै तहका सरकारले दलित अधिकार सम्बन्धी योजना र कार्यक्रमहरूलाई प्राथमिकता राखेर बजेट विनियोजन गर्नु आवश्यक छ। शिक्षादेखि रोजगारीसम्म दलित समुदायका युवाहरूलाई लक्षित गरेर सिप विकास र सशक्तिकरणका कार्यक्रमहरू विस्तार गर्न जरुरी छ। नीति, योजना र बजेट निर्माण प्रक्रियामा यस दिशामा सङ्घ, प्रदेश र स्थानीय तहहरूलाई दलित समुदायको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न विशेष आग्रह गर्न चाहन्छु। शिक्षादेखि रोजगारी, स्वास्थ्य, राजनैतिक सहभागिता र सामाजिक सुरक्षासम्मका विविध क्षेत्रमा पहुँच सुनिश्चित गर्ने कानुनी प्रावधानहरू रहेको भए तापनि तिनको कार्यान्वयन अझै चुनौती रहित भइसकेको छैन। जातीय भेदभावको पूर्ण निर्मूलनका लागि कानुनी संरचनाको बलियो कार्यान्वयन, सामाजिक चेतनाको विकास, नीति निर्माणमा दलित समुदायको प्रभावकारी सहभागिता अपरिहार्य छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि दलित समुदायप्रति राज्यको व्यवहारमा केही सकारात्मक परिवर्तन देखिएको छ। सामन्ती राजतन्त्रकालमा दलित समुदाय राज्यको दृष्टिमा मात्र होइन, समाजले समेत दोस्रो दर्जाको नागरिकको व्यवहार गर्ने अवस्था थियो। तर अहिलेको संविधानले दलित समुदायका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, राजनीति र सार्वजनिक सेवामा समान पहुँचको सुनिश्चितता गरेको छ। त्यस्तै सङ्घीय संसद, प्रदेश सभा र स्थानीय तहमा दलित समुदायको अनिवार्य सहभागितालाई सुनिश्चित गरेको छ। हाम्रो साझा उद्देश्य भनेको यो संवैधानिक र कानुनी प्रावधानहरूलाई व्यवहारमा लागू गराउनु हो। समाजमा परिवर्तन ल्याउन केवल कानुनी व्यवस्था मात्रै पर्याप्त हुँदैनन्, चेतनाको विस्तार र मानसिकतामा रूपान्तरण हुन जरुरी हुन्छ। दलित समुदायलाई आत्मसम्मानका साथ बाँच्न सक्ने वातावरण सुनिश्चित गर्नु हाम्रो सामाजिक उत्तरदायित्व हो।
स्थानीय तहदेखि सङ्घसम्मका राज्य संयन्त्रहरूले दलित मैत्री नीतिहरू बनाउने र कार्यान्वयनमा लाग्नुपर्ने समय यही हो। भविष्यमा जातीय भेदभाव र छुवाछुतको पूर्ण उन्मूलन गर्न शिक्षा प्रणालीमा समानता र समावेशिता सुनिश्चित गर्नु आवश्यक छ। सामाजिक व्यवहारमा परिवर्तन ल्याउने खालका कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। दलित समुदायका युवाहरूलाई नेतृत्वमा ल्याउने, रोजगारी र उद्यममा प्रोत्साहन दिने र उनीहरूको संस्कृति, इतिहास र योगदानलाई राष्ट्रिय बहसमा ल्याउनु आजको आवश्यकता हो। उपस्थित महानुभावहरू, यो दिवस दलित समुदायको सम्मान र समानताको पहिचान स्थापित गर्ने, सामाजिक न्याय र मानव अधिकारको प्रवर्धन गर्ने अवसर पनि हो। यो केवल स्मरणको दिन मात्र होइन, आफैबाट परिवर्तन सुरु गर्न प्रतिबद्धता व्यक्त गर्ने दिन पनि हो। सरकारले आजको दिनलाई सार्वजनिक बिदा दिनुपर्छ भनेर मान्य सदस्यहरूले संसदमा आवाज उठाइरहनु भएको छ। त्यसतर्फ सरकारले आवश्यक निर्णय गरोस् भन्ने मैले यस अवसरमा आग्रह गर्दछु। आज पनि हाम्रो समाजमा दलित समुदायको शिक्षा, स्वास्थ्य र रोजगारी, आवास र सामाजिक सेवा र राज्यका निकायमा सहज पहुँच अपेक्षा गरे अनुसार सुनिश्चित हुन सकेको छैन। संविधानले प्रत्याभूत गरेका अधिकारहरू व्यवहारमा कार्यान्वयन गर्न नसकिएको यथार्थ हामी सबैका सामु छ। बहुसङ्ख्यक दलित समुदायका बालबालिका अझै पनि गुणस्तरीय शिक्षाबाट वञ्चित छन्। स्वास्थ्य सेवामा पहुँच कमजोर छ र रोजगारीका अवसरहरूमा उनीहरूको सहभागिता न्यून छ। हिजोको छुवाछुत र असमान व्यवहार कानुनी रूपमा निषेध भए तापनि व्यावहारिक जीवनमा अझै हिंसा, सामाजिक बहिष्कार र अपमानजनक व्यवहारको रूपमा देखिने गरेका हामीले देख्दै भोग्दै आइरहेका छौँ। सार्वजनिक ठाउँमा पहुँचबाट वञ्चित गरिनु, धर्म संस्कार वा परम्पराका नाममा सामूहिक कार्यमा सहभागी हुन अवरोध पुर्याउनु, दलित समुदायभित्र पनि दलित महिलामाथि हुने दोहोरो शोषणले हाम्रो सामाजिक अवस्था चित्रण गरेको यथार्थ कतै लुकेको छैन। यस्ता व्यवहार अन्त्य गर्न कानुनी प्रावधानहरू पर्याप्त भए तापनि कार्यान्वयनमा चुनौती कायमै छन्। छुवाछुत तथा जातीय भेदभाव सम्बन्धी मुद्दाहरूमा अनुसन्धान ढिलो हुने, विभिन्न कानुनी छिद्रहरूको उपयोग गरेर दोषीहरूले उन्मुक्ति पाउने स्थिति, कतिपय सन्दर्भमा सरकारी निकायहरूमै देखिने पक्षपातपूर्ण व्यवहार र उत्पीडित मैत्री संरचनाको अभावले पीडित समुदायलाई थप पीडित बनाएको यथार्थलाई हामी सबैले भोगेका छौँ। सामाजिक सांस्कृतिक रूपमा रहेका खराब सोचलाई बदल्न कानुनी प्रावधानका साथसाथै व्यापक रूपमा जनचेतना फैलाउन परिवर्तनको सुरुवात आफैबाट गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ। यस्ता समस्यालाई मध्यनजर गर्दै राष्ट्रिय सभाले दलित समुदायमा विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक समानता वृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धमा सङ्कल्प प्रस्तावमा छलफल गरी सरकारलाई कार्यान्वयनका लागि निर्देशित गरेको छ। त्यस्तै विभिन्न समयमा राष्ट्रिय सभामा दलित समुदायका हक अधिकारका लागि मान्य सदस्यहरूले गम्भीर रूपमा सवालहरू उठाइरहनु भएको कुरा यहाँ उल्लेख गर्न चाहन्छु। यहाँ हामीले गम्भीर ढङ्गले ध्यान दिनुपर्नेछ कि नेपाली जनताले सदियौँदेखि वर्गीय, लिङ्गीय, क्षेत्रीय, मुख्यतः जातीय रूपमा अमानवीय र दर्दनाक विभेदको अवस्थाबाट मुक्त पाउन ठुला ठुला बलिदान र कठिन सङ्घर्ष गर्दै त्यो राज संस्थाकाल होस् वा राणाकाल, पञ्चायती कालका कालकोठरीबाट मुक्त भएर भर्खर अधिकार सम्पन्न समाज निर्माण गर्न संविधान अनुसार ऐन कानुन बनाएर बामे सर्न लागेको बेला उच्च वर्ग, एकात्मक सामन्ती सोच र जातीय अहङ्कारपूर्ण योजनाका साथ गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी व्यवस्थामाथि हिलो छ्याप्दै सिङ्गो देशलाई गलत दिशातिर लैजान खोज्ने हरकतहरू सडकमा देखिन थालेका छन्। यस्ता हरकतहरूलाई कुनै पनि मानेमा निरुत्साहित गर्न आजको दिनमा प्रण गर्नुपर्ने लाग्छ मलाई। र यस्ता गलत प्रवृत्ति र सोचलाई निस्तेज पार्न सबै उत्पीडित दलित समुदायहरू, अरू उत्पीडित समुदायहरू एकताबद्ध भएर अगाडि बढ्न आजको दिनले प्रेरणा दियोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। छुवाछुत र जातीय भेदभावको निगरानी, अनुसन्धान, नीति निर्माणमा सल्लाह तथा सिफारिस प्रदान गर्ने, पीडितलाई संरक्षण प्रदान गर्ने र उनीहरूको न्यायमा पहुँच सुनिश्चित गर्न आयोगले खेलेको भूमिका सकारात्मक छ। तर यस कार्यमा राज्य र राजनैतिक दलहरूको पनि प्रतिबद्धता आवश्यक छ। नीति निर्माण, विकास कार्यक्रम र बजेट विनियोजनमा समावेशी दृष्टिकोण अङ्गीकार गर्नुपर्ने आवश्यकता देखिन्छ। निर्णायक तहमा दलित नेतृत्वको प्रतिनिधित्व गराई निर्णय प्रक्रियामा सहभागी गराउने कार्यले सामाजिक न्यायको आधार बलियो बनाउँछ भन्ने मलाई लाग्दछ। उपस्थित महानुभावहरू, युगौँदेखि जातीय छुवाछुत र आत्मसम्मानको पीडा खेपेर बाँचिरहेका दलित समुदायको अवस्था गणतन्त्र स्थापना भएपछि पनि अपेक्षित सुधार हुन सकेको छैन। दलित समुदायलाई इतिहासदेखि नै हुँदै आएको विभेदको परिपूर्ण गर्न, क्षतिपूर्ति दिन, विशेष अधिकार दिन राज्यले कन्जुसाइ गर्नु हुँदैन। सामाजिक न्यायको प्रत्याभूति गर्नु संविधानको सम्भावनाको मर्मको पहिलो शर्त हो। फेरि पनि जोड दिएर भन्छु, आजको दिन हामी सबैले जातकै आधारमा हुने कुनै पनि प्रकारको विभेद नगर्ने र अरूलाई भेदभाव गर्न नदिनका लागि सङ्कल्प गर्ने दिन पनि हो। जातीय विभेद र छुवाछुत विरुद्ध सङ्घर्ष गर्ने दायित्व केवल दलित समुदायको मात्र होइन, हामी सम्पूर्ण मानव समुदायको हो। न्यायपूर्ण, समावेशी र समतामूलक समाज निर्माण गर्नु हामी सबैको साझा दायित्व र जिम्मेवारी हो। अन्तमा म राष्ट्रिय दलित आयोग लगायत सबै अधिकारकर्मी, विभिन्न सङ्घ संस्थाहरू, सरकारवाला निकायहरू र राजनैतिक दलहरूलाई आह्वान गर्न चाहन्छु कि जातीय भेदभावको अन्तका लागि एकबद्धताका साथ अघि बढौँ, संविधानले सुनिश्चित गरेका अधिकारहरूको प्रभावकारी कार्यान्वयन गरौँ, अनि मात्रै साँचो अर्थमा समतामूलक र न्यायपूर्ण समाज निर्माण गर्ने हाम्रो साझा सपना साकार हुनेछ। धन्यवाद। हस्त, नमस्कार।